देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 साउनको 25 गते सोमबार, आज श्रावण मासको शुद्ध सोमबार हो। अब अर्को सोमबार भदौको 1 गतेतर्फ जाँदैछ। त्यसैले हामीले आजको सोमबारलाई विशेष रूपले स्मरण गरिरहेका छौँ। त्यसै प्रसङ्गमा मैले सर्वप्रथम श्री बुढीगण्डकी र त्रिशुली यो नदी सङ्गम तीर्थमा अहिले बिहानको 6:07 जाँदै गर्दा आउँदा आजको यहाँको वस्तुस्थिति र वातावरण यस प्रकारको छ। त्यसैले अब म एकैछिन मेरो एउटा सानो स्तुति आज सोमबारको दिन। हर हर महादेव शम्भो आत्मा विश्वनाथ वन्दे, आत्मा मुक्तिनाथ वन्दे, वन्दे गौरी शङ्कर नारायणी हर हर गङ्गे, वन्दे गौरी शङ्कर नारायणी हर हर। आजको विषय आवाज भनेको के अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरू तीर्थलाई सम्मान दिन ती देवताहरूलाई स्मरण गरिएको छ। त्यहाँ आज मैले श्री महादेवजीलाई स्मरण गर्दै म ती अग्नि साक्षी रहेका तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरू छन् त्यहाँ रहने इष्ट देवताहरूलाई स्मरण गर्दै मैले यो जनचेतना र जनशिक्षा दिनका निमित्त आवाज पठाउँदैछु कि म वैदिक विज्ञानको त्यो सत्यतालाई देख्नका निमित्त जुन प्रकारले नेपाली हिन्दू समाजले मलाई अत्यन्त अनमोल सहयोग गरेको छ, जुन प्रकारले जन्मले ती ब्राह्मणहरूले मलाई हाम्रा देवी देवता र ईश्वरहरूको विषयमा अपरोक्ष रूपले अनुभव गर्ने जुन वातावरणहरू दिएको छ, अनमोल वातावरण दिएको छ, उनीहरू सबैलाई मैले धन्यवाद दिँदै गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो एउटा वैदिक सनातन धर्मको मूल थलो पनि हो। ऋषिहरूका ती वैदिक शास्त्रहरूलाई मैले प्रमाणको रूपमा स्मरण गर्दै हामी गोर्खा राज्य नेपालको हितका लागि यो राष्ट्रको नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने जुन भीष्म प्रतिज्ञा र सङ्कल्पहरू अग्निलाई साँची राखेर, ती धरती मातालाई साँची राखेर, ती जल वायु चन्द्र सूर्य प्राण र आकाशलाई साक्षी राख्दै पूजा दिइएका ती चक्रतीर्थ हुन् अथवा श्री बुढी गण्डकी र काली गण्डकी, यिनका हात र काखहरूलाई स्मरण गर्दै मैले यी आवाजहरू जनचेतना र जनशिक्षा दिन पस्किरहेको छु। हामीले जबसम्म जन्मले निकृष्ट, भ्रष्ट, पतित, मतवाली यी जे जति पनि ब्राह्मणहरूलाई शोधन गरिँदैन त्यति बेलासम्म हाम्रो वैदिक सनातन धर्म पुनरुत्थान हुन सम्भव छैन। यी आवाजहरू एकदमै स्मरण गरेर राख्नुहोला, किनभने मैले जुन प्रकारले नेपाली हिन्दूहरूको चरित्रलाई देखिरहेको छु, म एउटा वैदिक सनातन धर्मको वकालत गर्ने विद्यार्थी हो र म एउटा ब्राह्मणहरूको वकालत गर्ने नाताले जुन यहाँका जन्मले बाहुनहरू छन् तिनीहरूको दुर्जनता र बेमानी चरित्रहरूलाई देखेर मैले अत्यन्त आत्रीहरूको जो नस्ल वंश गोत्रको परम्परामा ऋषि दुर्वासा, ती दत्तात्रेय महाराज, ती माता अनुसुईया र ती अत्रि ऋषिहरूको एउटा नस्ल उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले जुन प्रकारले तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि र प्रेरणा पाएको थिएँ, त्यहाँबाट मलाई के शिक्षा मिल्यो भने कि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई जबसम्म शोधन गर्दैनौँ र जबसम्म हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गर्दैनौँ, त्यो शोधन कसरी गर्ने भन्दा हामीले हाम्रो वैदिक विज्ञानका ती अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा। एकातर्फ ब्राह्मणहरूको मैले वकालत गरिरहेको छु, अर्कोतर्फ ती जन्मले ब्राह्मणहरूलाई शोधन नगरेसम्म हाम्रो वैदिक सनातन धर्म पुनरुत्थान हुन सक्दैन भनेर जनचेतनाका आवाजहरू पनि पठाइरहेको छु। यी आवाजहरू भोलि काम लाग्छन्। यो राष्ट्रले जब आफ्नो दिगो सुरक्षा र आफ्नो धर्म संस्कृतिहरूको संरक्षण गर्ने वातावरणका लागि हामी पुग्नका निमित्त हामीले अग्निलाई स्तुति र आह्वान गर्ने, हामीले धरतीलाई स्तुति र आह्वान गर्ने, हामीले जल वायुलाई स्तुति र आह्वान गर्ने, हामीले चन्द्र र सूर्यलाई स्तुति र आह्वान गर्ने, हामीले प्राण र आकाशलाई स्तुति र आह्वान गर्ने। र यिनीहरूलाई प्रसन्न राखियो भने यिनीहरूद्वारा प्राप्त गरिने जुन दैवी ऊर्जाहरू छन्, दैवी सिद्धिहरू छन्, त्यसद्वारा हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई पनि शोधन गर्न सक्नेछौँ र हामीले जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्ने सक्नेछौँ। यी आवाजहरू एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको यस परमहंस भिक्षु तीर्थले जनचेतना र जनशिक्षा दिनका निमित्त श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सुनाइरहेको छ। किनकि मैले जुन प्रकारको जीवनलाई अनुभव गरेँ र मैले जुन प्रकारले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई देखेँ, जुन प्रकारले जन्मले ब्राह्मणहरूलाई देखेँ, त्यहाँबाट मलाई अत्यन्त घृणा भएर मैले त्यो बाटो समाउन जाँदैछु र मैले जहाँ अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प गरेका नाताले ती देवालयहरूमा जो जो दोषी हुनेछन् ती दोषीहरूको वंशसहित उजाड भएपछि ती देवालयहरू सिद्ध शक्तिपीठका रूपमा पनि परिचित हुनेछन् र आत्रेय उपाध्याय ब्राह्मण नस्लको त्यो साधु को थियो कसैले आवाज भित्ताहरूमा ढुङ्गाहरूमा लेखिरहनु पर्ने छैन। त्यो देवालयहरूका दोषीहरू एक एक नष्ट हुँदै जाँदा समाज आफै बोल्न थाल्नेछ। यी आवाजहरू मैले केवल जनचेतना र जनशिक्षा दिनका निमित्त व्यक्त गरिरहेको छु, किनकि हामीले हाम्रो वैदिक सनातन धर्मको त्यो वैदिक विज्ञानलाई हामीले देखेनौँ भने अरू कसैले पनि देख्दैन। हाम्रा धर्मका गुरुहरू धर्मको व्यापार र ठेक्का गर्नेहरूद्वारा आज हाम्रो नेपाली हिन्दू धर्म समाजको जुन परिस्थिति छ र हाम्रो वैदिक सनातन धर्मको जुन सङ्कटकालीन परिस्थिति छ त्यसलाई हामीले राम्ररी देखिरहेका छौँ र अनुभव गरिरहेका छौँ कि हाम्रो हिन्दू समाजभित्र कस्ता चरित्र र व्यवहार भएकाहरू ती मानिसहरू छन् भन्ने विषयलाई म आफू स्वयं अनुभव गरिरहेको छु। मलाई अन्धविश्वासलाई मान्नु आवश्यक छैन र मैले एउटा जुन मातासँग एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेका नाताले मैले जुन दैवी बल, बुद्धि, विद्या र सिद्धिहरू मागेको थिएँ, त्यसै कारणले मलाई तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू दिइयो र ती सङ्कल्प बुद्धि प्रेरणाका साथमा जनसमाजले दिएको जुन प्रकारको एउटा धार्मिक सोचका साथ छन् उनीहरूलाई त ती देवालय र ती तीर्थहरूले सम्मान गर्नेछन् र जो कोही पनि ती देवालयमा नायक र नेता बन्नका निमित्त पुग्नेहरू र त्यहाँ उभिनेहरू हुनेछन्, त्यहाँ अग्नि देवता, धरती माता, यी तीर्थहरू कुनैले पनि आफ्नो मूल्याङ्कनमा दोषी देखे भने यो सुनिश्चित छ ती दोषीहरूको वंशमा पिण्ड पानी दिनेसम्म पनि नरहेर बिस्तारै उजाड भएर जानेछन्। जब आत्रीहरू भीष्म प्रतिज्ञा र सङ्कल्प साथमा बोल्न थाल्छन् त्यो त्यस कार्यलाई पुरा गर्नका निमित्त उनीहरू हर प्रयास गरिरहेका हुन्छन्। किनकि म एउटा वैदिक सनातन धर्मको वकालत पनि गर्छु र मैले त्यो जन्मले ब्राह्मण नस्लहरूको पनि वकालत गर्ने गर्दछु, किनकि म स्वयं आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुनाले ऐरे गैरे लुच्चा पुच्चा ती लोभी दुष्ट दुर्जन ती सबका सबलाई उसै गरेर नष्ट पार्नु छ। जसरी अग्नि वनमा पसेर होस् अथवा सहरमा अग्नि पसेर होस् अथवा जहाँ कहीँ पनि अग्निहरू पसेपछि राख पार्ने गर्दछन्, त्यसै गरेर हाम्रा ऋषिहरूले हामीलाई के सिकाइरहेका छन् भने कि धर्मको मर्यादा र धर्मको अनुशासनलाई संरक्षण गर्नका निमित्त ऋषिहरूसँग आक्रोश हुनु अत्यन्त आवश्यक छ। आक्रोश भएन भने ती दुष्ट दुर्जन बेमानी जे जति पनि छन् तिनीहरूलाई नष्ट पार्ने, वंशसहित उजाड पार्ने अर्को कुनै पनि उपाय छैन। त्यसैले त मलाई मेरा पूर्वज ऋषि दुर्वासा, मेरा पूर्वज ऋषि ती योगेश्वर दत्तात्रेय अनि माता अनुसुईया र ऋषि अत्रिद्वारा जुन प्रकारले शिक्षा र प्रेरणाहरू मिलेका छन् र मैले एउटा भीष्म प्रतिज्ञा र सङ्कल्प गरेका नाताले कि मैले मेरो गोर्खा राज्य नेपालको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको उत्थानका लागि अवश्य यो देशको नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नै पर्ने हुन्छ र जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्नै पर्ने हुन्छ। यी दुईटालाई हामीले शोधन गऱ्यौँ भने हाम्रो वैदिक सनातन धर्म पनि सुरक्षित हुनेछ र हामीले हाम्रो धर्म संस्कृति समाजलाई पनि सुशासित र एउटा सुशासनको राष्ट्रसहितको प्राप्त गर्न सक्नेछौँ। तर त्यो पथ त्यति सजिलो छैन। यो पथ वास्तवमा म जुन प्रकारले आवाज गरिरहेको छु, यो आवाजहरू मेरा इष्ट देवी र देवताहरू ती धरती माता र अग्निको साथ नपाएमा, ती गौरी र शङ्करको साथ नपाएमा, ती यशोधारा नामके बुढी गण्डकी र धर्मधारा नामके त्रिशुलीको सहयोग साथ नपाएमा र चक्रतीर्थ काली गण्डकीको साथ नपाएमा मैले बोल्नु एउटा फजुल जस्तो हुनेछ। त्यसैले त मैले यी विचारहरू केवल अन्तरिक्षमा पठाइरहेको छु, ताकि भोलि उनीहरूले मलाई त्यस प्रकारको दिव्य शक्ति दिएर मेरा अग्नि साक्षी देवकार्य देवालयहरूमा जो कोही पनि दोषीहरू हुनेछन् त्यो वंशमा जब पिण्ड पानी नरहने गरी एक एक नासिन थाल्नेछन् अनि त्यति बेला स्मरण गर्नेछन् कि त्यो आत्रेय उपाध्याय ब्राह्मण नस्लको साधु को थियो होला र त्यो परमहंस भिक्षु तीर्थ भनेर आवाज गर्ने र तीर्थले उसलाई श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमले र उसका इष्टहरूले सूत्रबद्ध नामले आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ नामले सम्बोधन गर्ने त्यो साधु कति महान सङ्कल्पवाला थियो होला। यो त भोलि इतिहास आफै बोल्नेछ। म किन यसरी आवाजहरू जनचेतना र जनशिक्षा दिन पठाउँदैछु भने कि यो राष्ट्रको हितका लागि र हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्नका निमित्त हामीले अरूको विरोध गरेर काम छैन।
हामीले त सिधै नेपाली हिन्दूहरूको विरोध गर्नुपर्ने स्थिति आयो र हामीले ती जन्मले ब्राह्मणहरूको शोधन गर्ने वातावरणतिर जानुपर्ने भयो। ती हिन्दूहरूलाई हामीले शोधन गर्नुपर्छ। हाम्रा ऋषिहरूका ती वैदिक शास्त्रहरूको आडमा उनीहरू चल्दैनन् भने केवल हिन्दू शब्दको नाम बिकाएर हाम्रो वैदिक सनातन धर्मलाई सङ्कटतर्फ धकेल्ने कसैलाई पनि ऋषिहरूको परम्परामा अधिकार देखिँदैन। अनि तिनीहरूलाई शोधन गर्नका निमित्त मात्र अग्नि देवतासँग त्यस्तो बल र सामर्थ्य छ कि जो वैदिक विज्ञानको आधारशिला नै अग्नि, वेद, वेद भन्नाले मन्त्र र विद्याहरू, र ब्राह्मण, ब्राह्मण भन्नाले ब्राह्मणत्व गुण धर्म स्वभाव, ब्राह्मणत्व गुण धर्म स्वभाव भन्नाले ब्राह्मण ज्ञान र बुद्धिको प्रतीकात्मक मूर्ति हो। केवल एउटा खेतालो बाहुनद्वारा काँधमा ब्रह्मसूत्र यज्ञ सूत्र धारण गर्दैमा त्यो ब्राह्मण हुन सक्दैन। आज हाम्रो नेपाली धर्म समाजले धोका त्यहीँबाट पाइरहेको छ। आज हाम्रो वैदिक सनातन धर्मले धोका त्यहीँबाट पाइरहेको छ। र आज कसैले मलाई सोध्छ भने यो हाम्रो वैदिक सनातन धर्मलाई यदि कुनै सङ्कट र विघ्न बाधा पार्ने कोही छ भने तिनीहरू केवल नेपाली हिन्दूहरू नै हुन् र तिनीहरू केवल जन्मले ब्राह्मणहरू नै हुन्। हामीले अरूलाई दोष दिनाले हामी कहिल्यै पनि उठ्न पनि सक्दैनौँ र जाग्न पनि सक्दैनौँ। हाम्रो वैदिक सनातन धर्म वर्णाश्रम आश्रमको जुन व्यवस्था छ त्यसमा आधारित छ। हाम्रो वैदिक सनातन धर्म त्यहाँ गुण र स्वभावलाई नै धर्म मान्छ। उसले जुन विचारहरू दिएको छ, पस्किएको छ, त्यो त शिक्षा र अनुशासनका लागि हो। हामी शिक्षा र अनुशासनको बाटो समात्ने हो कि हामीले गुण र स्वभावलाई देख्ने हो? ब्राह्मणको गुण र स्वभाव छैन र ती ब्राह्मणहरू निकृष्ट अर्थात् आफ्ना ऋषिहरूका शास्त्रहरूलाई पढ्न रुचि पनि राख्दैनन् र ती भ्रष्ट जसले आफ्ना वैदिक ऋषिहरूका शास्त्रहरूले बताइएका अनुशासन र शिक्षाहरूमा चल्न पनि खोज्दैनन् र ती पतित जो ब्राह्मणको त्यो ब्रह्मसूत्र र यज्ञ पवित्र लगाएर पनि पशुपन्छी हिंसा हाड मासु चपाउने गर्दछन् र ती मतवाली जुन चाहिँ ती लागु मतवाली पदार्थहरू खाँदै तिनको मतवालीहरूकै समान चरित्र आहार हुँदा पनि तिनीहरू आफूलाई ब्राह्मण नै सम्झन्छन् भने आफै स्मरण गर्नुहोस् कि हाम्रो नेपाली हिन्दू धर्म समाज पतन नभएर त्यसलाई पतन गर्न अरू कतैबाट आउनु परेको होइन। यहीँ केही ती जन्मले ब्राह्मणहरू निकृष्ट भइदिए, भ्रष्ट भइदिए, पतित भइदिए, मतवाली भइदिए, जसका कारणले हाम्रो वैदिक सनातन धर्म सङ्कटतर्फ गइरहेको छ। त्यसैले हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई नै शोधन गर्ने प्रयास गरौँ र हामीले ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्ने प्रयास गरौँ। आज 2083 को श्रावण महिनाको यो एउटा मात्रै शुद्ध सोमबार परेको छ यो पटक, किनभने अगाडि गुरुको अस्त पनि थियो र असारका केही समयहरू थिए भने पछाडि अब फेरि सोमबारदेखि भदौ आरम्भ हुन्छ। त्यसैले आज विशेष दिन लागेर मलाई यी विचारहरू मैले जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छु। मलाई यी आवाज गर्नका निमित्त जुन बुद्धि र प्रेरणाहरू दिइएको छ, ती बुद्धि र प्रेरणा दिने मेरा इष्ट गौरी र शङ्करलाई मैले हार्दिक नमन गर्छु र ती सिद्धिदात्री गौरी माता र नीलकण्ठ महादेवलाई पनि मैले हार्दिक स्मरण गर्छु। मैले श्री बुढी गण्डकी र यी त्रिशुली नदीलाई पनि मैले हार्दिक नमन गर्छु, किनकि मैले जुन प्रकारले अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, त्यहाँबाट त मैले अनमोल शिक्षाहरू पाएको छु। किनकि मैले जुन प्रकारले दिनानुदिन यहाँ बेमानीहरूको चरित्र र व्यवहारहरूलाई मैले अनुभव गरेँ र एउटाले सङ्कल्प गरेको देवकार्य देवालयहरूमा कोही नायकी र नेता बनेर यदि उसले आफ्नो जीवनलाई सफल पार्छु भनेर सपना देख्छ भने यी आवाजबाट यो पनि बुझुन् कि ती देवालयहरूमा तिनीहरूको वंशसहित उजाडिएर पिण्ड पानी पनि नदिने र एउटा त्यस्तो मैले भीष्म प्रतिज्ञा र सङ्कल्पको वातावरण बनाइदिएको छु। अब मलाई त एउटा राष्ट्रको हितका लागि निक्लनु छ र मलाई त मेरो वैदिक सनातन धर्मको वकालत गर्नका निमित्त जानु छ। त्यसैले मैले यी आवाजहरू जुन प्रकारको चरित्र र व्यवहार मैले हाम्रो नेपाली हिन्दूहरूको देखेँ, अनुभव गरेँ, त्यहाँबाट शिक्षा लिएँ, तिनीहरूलाई मैले ओकालिरहेको छु। र यी विषय सामग्रीहरू ओकाल्दै गर्दा मैले व्यक्तिलाई बोलाइरहेको छैन, मैले समग्र हाम्रो नेपाली हिन्दू धर्म समाजलाई सङ्केत गर्दैछु, जुन हिन्दूहरू वैदिक शास्त्रहरूको त्यो बाटो र त्यो शिक्षा अनुशासनको बाटोमा छैनन् र जुन ब्राह्मणहरू ब्राह्मणत्व अथवा ब्राह्मणमा हुनुपर्ने गुण धर्म स्वभाव आफ्ना ऋषिहरूका बाटोहरूमा छैनन्, यी दुवैलाई मैले शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिन म एक लाचार भएर र मेरा इष्ट देवी र देवताहरूले मलाई मैले जुन प्रकारको प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धि मागेको थिएँ, त्यसका लागि त मैले यस प्रकारले जानुपर्ने रहेछ। मैले त ती देवालयहरूमा ती देवतामा ढुङ्गा देख्ने एउटा अन्धविश्वासको परम्परातिर उभिन गएको थिएँ र त्यहाँ जाँदा पनि मलाई अनमोल लाभ नै भयो। र त्यो मलाई मेरा इष्ट देवी र देवता ती माता तत्त्वहरूले मलाई प्रेरणा दिएकाले म त्यता गएको थिएँ। र अझै पनि मेरा भाव र भावनाहरू मैले अग्नि साक्षी राखिएका ती देवालयहरूमा ती देवालयहरू सिद्ध शक्तिपीठको रूपमा परिचय नहुन्जेरी सदैव रहिरहनेछन्। जब ती देवालयहरूका दोष लागेर जब ती दोषीहरू नष्ट हुँदै जान थाल्नेछन् र त्यहाँ एउटा वैदिक विज्ञानको जुन हाम्रो प्रयोगात्मक अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यको जुन अग्निसिद्धि, धरती सिद्धि, जल सिद्धि, वायु सिद्धि, चन्द्र सिद्धि, प्राण सिद्धि, सूर्य र आकाशका सिद्धिहरू प्राप्त हुनेछन्, त्यो दिन सबैले यही बोल्नेछन् कि उस साधुको चित्त कतिसम्म दुखेको रहेछ र उसले कुन प्रकारले ती आवाजहरू व्यक्त गरेको थियो, त्यो अन्तरिक्षमा आज पनि हामीलाई पाउन सम्भव छ। मैले यो एउटा प्रयोगात्मक रूपले बोलिरहेको छु, प्रयोगात्मक रूपले देख्नु छ मलाई, किनकि म जुन प्रकारको वातावरणलाई अनुभव गरेको छु त्यो वातावरणले मलाई के शिक्षा दिइरहेको छ भने कि अब हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नै पर्छ। अब हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गर्नै पर्छ। अनि त स्वाभाविक रूपले हाम्रो वैदिक सनातन धर्म पनि संरक्षित हुन्छ र हाम्रो गोर्खा राज्य नेपाल पनि संरक्षित हुन्छ भन्दै विश्व मानव जातिलाई आफ्नो गर्भमा राखेर सिर्जना, पालन र संरक्षण गर्ने ती धरतीका प्रकृतिका अंश, ती चेतन देवी छोरी र ती आमाहरूका वरदा हातमा हार्दिक नमन गर्दै म आजको यो विशेष सामग्रीलाई अहिले यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।